जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्यारा भाइ बहिनीहरू। प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म आराध्य छन् र आज फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर शीर्षक र सन्देश लिएर आएको छु र मलाई विश्वास छ यो सन्देशले तपाईँहरूलाई ठुलो आशिष दिनुहुनेछ, किनभने आजको सन्देश धेरै नै महत्त्वपूर्ण सन्देश रहेछ। त्यही भएर मेरा प्रिय भाइ बहिनीहरू, यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् र हुन्छ भने आफ्ना आफन्तजन प्रियजनहरूलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि आशिष पाउन सकोस्। हुन्छ प्रिय, हामी आजको जुन विषय रहेछ, टपिक रहेछ, त्यसको हामी चर्चा गर्नेछौँ। आजको टपिक रहेछ, जुन शीर्षक रहेछ, के रहेछ त? अनुशासन। त्यसलाई हामी ताडना पनि भन्न सक्छौँ, इङ्ग्लिसमा त्यसलाई डिसिप्लिन भन्छन्। ताडना भनेको के हो? ताडना परमेश्वरको प्रेमको चिन्ह हो प्रिय। हो, तपाईँले अब सोध्नुहुन्छ, हो ताडना त मैले अर्कै कुरा सुनेको थिएँ, ताडना परमेश्वरको प्रेमको चिन्ह कसरी हुनसक्छ? हो प्रिय, ताडना परमेश्वरको प्रेमको चिन्ह हो, प्रेमको चिन्ह हो। किनभने म आत्मिक विषयमा कुरा गरिरहेको छु र भौतिक दुइटै कुरालाई तपाईँलाई म दुइटै दुधारले म तपाईँलाई देखाउँछु। किन ताडना अथवा अनुशासन परमेश्वरको चिन्ह हो म तपाईँहरूलाई भन्दैछु। किनभने अहिलेको समयमा हेऱ्यो भने धेरै मानिसहरू अनुशासन वा ताडनालाई सजाय, दुःख, कष्ट वा समस्या वा कठिन परिस्थितिको चिन्ह बताउँछ। हो, उहाँले सोच्छ कि किन यस्तो भयो हामीलाई, किन यस्तो भयो मलाई। तर बाइबलले सिकाउँछ, परमेश्वरले बाइबलले हामीलाई सिकाउँछ कि अनुशासन अथवा ताडना परमेश्वरको क्रोधको चिन्ह होइन, उहाँको प्रेमको प्रमाण हो। जसरी आफ्ना आमा बुवाले आफ्ना छोराछोरीहरूलाई सही बाटो डोर्याउनलाई उहाँलाई अनुशासन, दुःख, कष्ट दिनुहुन्छ, त्यसरी नै परमेश्वरले पनि आफ्ना प्रिय सन्तानहरूलाई, ग्रहण गर्नुभएका छोराछोरीहरूलाई सुधार गर्नलाई के गर्छ त, सही बाटो डोर्याउनलाई के गर्नुहुन्छ त, उहाँले अनुशासन, ताडना अथवा दुःख कष्ट दिनुहुन्छ। त्यसैले के भन्छ त, यो परमेश्वरको चिन्ह। किनभने आफूले मात्र दुःख कष्ट दिन्छ, अरूले त केही पनि होइन। त्यसरी परमेश्वरले हामीलाई आफ्नो ठानेका छन्, त्यही भएर हामीलाई यस्तो दुःख कष्टहरू दिन्छन्, किनकि हाम्रो जीवन राम्रो होस् भनेर उहाँले। हामी केही पदहरू हेर्नेछौँ। हिब्रू 12:5 लिएर जब 6 हेर्छौँ भने तपाईँहरू 5 लिएर 11सम्म पढ्नुहोला, तर म यहाँ 5 देखि 6सम्म पढिदिन्छु। यहाँ यसरी लेखेछन्, हिब्रू 12:5मा लेखेछन्, के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्र भनी सम्बोधन गरेका छ? हे मेरा पुत्र, परमेश्वरको ताडनालाई हल्लुको नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। 6, किनभने जसलाई परमेश्वरले परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोराछोरीहरूलाई उहाँले दण्ड दिनुहुन्छ। हो प्रिय, यहाँ हामी स्पष्ट रूपले हेर्न सक्छौँ, परमेश्वरले प्रेम गर्ने हरेक छोराछोरीलाई अनुशासन गर्नुहुन्छ, किनकि उहाँले हामीहरूलाई आफ्ना छोराछोरीलाई के आफ्नो सन्तानको रूपमा स्वीकार गर्नुभएको छ। त्यही भएर प्रिय, र अरू पदहरूले हामी जब हेर्छौँ भने त्यहाँ स्पष्ट रूपले केही हामीलाई ठोस ठोस सबुतहरू दिइरहेका छन् कि परमेश्वरले ताडना दिनु भनेको हामीलाई परिपक्व बेहतरिन बनाउनलाई। जसरी याकुब 1:2 लिएर 4सम्म हामी हेऱ्यौँ भने त्यहाँ तपाईँले राम्रोसँग पढ्नुहोला। परीक्षा र दुःखले धैर्य र परिपक्वता जन्माउँछ। हो प्रिय, परिपक्वता ल्याउँछ परीक्षाले, दुःखले, ताडनाले। अनि 1 पत्रुस 1:6-7सम्म हामी हेऱ्यौँ भने भन्छ, विश्वास आगोमा सुन जस्तै शुद्ध हुन्छ। हो, विश्वास आगो भनेको दुःख र कष्टमा हाम्रो सुन जस्तै के हुन्छ त, शुद्ध हुन्छ। अनि हितोपदेश 3:11-12सम्म हेऱ्यो भने त्यहाँ पनि यसरी लेखेका छन्, परमेश्वरले प्रेम गर्नेहरूलाई सुधार गर्नुहुन्छ, ताडना दिनुहुन्छ। हो प्रिय, यसरी भजन सङ्ग्रह 94:12 हेऱ्यो भने परमेश्वरले अनुशासन गर्नुहुने मानिसलाई के भन्छ, धन्य भनेका छन्। अनि प्रकाशको पुस्तक 3:19मा हामीले हेऱ्यौँ भने उहाँ स्पष्ट रूपले लेखेका छन् कि जसलाई म प्रेम गर्छु उसलाई म सुधार अथवा ताडना दिन्छु। हो प्रिय, दुःख कष्ट दिन्छु ताकि उनीको सुधार होस् भनेर। र यदि हामी रोमी 8:28 हेऱ्यौँ भने त्यहाँ यसरी लेखेका छन्, परमेश्वरलाई प्रेम गर्ने हरेकलाई के भन्छ, हरेकहरूको सबैको लागि सबै कुरा के हुन्छ त, भलाइकै लागि हुन्छन्। हो, सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। यदि तपाईँ राम्रोसँग त्यहाँ पढ्नुभयो भने तपाईँ प्लिज पढ्नुहोला। अनि त्यसरी नै अब जसरी के सही के भन्छन्, सही ताडनाले हामीलाई के दिन्छ त? सही ताडनाले हामीलाई जसरी के बिग्रन दिँदैन। जसरी आमा बुवाले बच्चालाई अनुशासन दिनुहुन्छ, त्यसरी नै मैले तिनवटा बुँदा राखेको छु। एकमा बिग्रन दिँदैन, सही, दुईमा सही बाटो सिकाउँछ र 3, भविष्य राम्रो बनाउँछ सही ताडनाले। अनि त्यसरी नै तीनवटा बुँदा अझै मैले राखेको छु। यदि त्यस्तै परमेश्वरले जसरी आमा बुवाले हामीलाई ताडना दिनुहुन्छ भने उहाँले बिग्रन दिँदैन, सही बाटो सिकाउँछ र भविष्य राम्रो बनाउँछ। त्यसरी नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसै भएले हामीलाई ताडना दिनुहुन्छ र उहाँ हामीलाई पापबाट बचाउनुहुन्छ र चरित्र निर्माण गर्नुहुन्छ दुईमा, र तिनमा बलिया, हामीलाई विश्वासमा बलिया बनाउनुहुन्छ। हो प्रिय, यो हाम्रो लागि धेरै राम्रो कुरा हो। अनुशासनका दुई लाभहरू हामी हेर्नेछौँ। आत्मिक, पहिलोमा हेरौँ भने आत्मिक परिपक्वता र चरित्र निर्माण गर्छन् अनुशासनले। अनुशासनले हाम्रो जीवनलाई परिपक्व बनाउँछ। यसले हामीलाई धैर्य, नम्रता र आज्ञाकारिता र विश्वासमा बलियो बनाउँछ। जसरी कि परिणामस्वरूप हेऱ्यो भने कमजोरलाई विश्वासमा बलियो बनाउँछ, गलत बानीहरूलाई हटाउँछन् र जीवनमा आत्मिक गहिराई र वृद्धि ल्याउँछन्। हो प्रिय। अनि दुईमा हेऱ्यो भने सही मार्ग र भविष्यको आशिष दिन्छ। अनुशासनले हामीलाई गलत बाटोबाट सही बाटोतर्फ लगाउँछ, लैजान्छ। अनि यदि परमेश्वरले अनुशासन नगर्नु भएको भए हामी सायद आफ्नै इच्छामा मर्ने थियौँ, नष्ट हुने थियौँ। परिणाम ताडनाले जीवन सही दिशामा लान्छ अनि परमेश्वरको योजना पुरा गर्नुहुन्छ र भविष्यमा ठुलो आशिष ल्याउनुहुन्छ। यो ताडनाको आशिषहरू हुन्। यस्तै निष्कर्षमा यदि हामी हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपले लेखेका छन्, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि आज तपाईँ अनुशासनको समयबाट गुज्रिनु भएको छ भने निराश नमान्नुहोस्, किनभने यो परमेश्वरले तपाईँलाई त्याग्नु भएको सङ्केत होइन, दुःख दिनुभएको सङ्केत होइन, यो उहाँले तपाईँलाई प्रेम गर्नुभएको प्रमाण हो। प्रिय, अनुशासन पीडादायक हुन्छ, तर यसले हाम्रो जीवनलाई शुद्ध, बलियो र पवित्र र आशिषमय बनाउनुहुन्छ। हो, त्यसैले अनुशासनबाट भाग्ने होइन, तर यसलाई परमेश्वरको प्रेम र प्रशिक्षणको रूपमा स्वीकार गर्नुपर्छ। हो प्रिय, आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्दछु। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछन्। यहाँ हामी प्रार्थना गर्नेछौँ। आउनु सबैजना मिलेर। हे स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर वचनको लागि, किनकि तपाईँले हामीलाई आफ्ना सन्तानको रूपमा प्रेम गर्नुहुन्छ। प्रभु, जब हामी दुःख, समस्या र अनुशासनको समयमा जान्छौँ, हामीलाई गुनासै गर्ने होइन, तर हामीलाई तपाईँको इच्छा बुझ्ने बुद्धि दिनुहोस्, अनुशासनबाट सिक्ने आत्मा दिनुहोस् र हाम्रो जीवनलाई शुद्ध र बलियो बनाइदिनुहोस्। जो जो यो सन्देश सुन्दैछ, हेर्दैछन्, उनीहरूको जीवनमा आशिष, शक्ति, आशा र विश्वास बढाइदिनुहोस्, ताकि उनीहरू तपाईँलाई महिमा गर्न सकुन्। उनीहरू आफ्नो जीवनबाट उनीहरूलाई थाक्न नदिनुहोस्, तर तपाईँको योजनामा दृढ बनाउनुहोस्, ताकि उनीहरू तपाईँको महिमा गर्न सकुन् आफ्नो जीवनमा असल कुराहरू पाएर। धन्यवाद। यो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु, आशिष माग्दछु एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाममा। आमेन, आमेन एन्ड आमेन। धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले यो वचन, यो भिडियो, यो सन्देश अन्तसम्म हेरिदिनु भएको निम्ति, सुनिदिनु भएको निम्ति। हुन्छ भने यो भिडियो सेयर गर्नुहोस् र आफूले जस्तै तपाईँले जुन आशिष पाउनुभयो यो भिडियो हेरेर, उनीहरूले पनि आशिष पाउन सकोस् भनेर, किनभने भलाइ काम गर्नमा हामी थाक्नु हुँदैन। हुन्छ प्रिय, धन्यवाद। God bless you and see you.